छेउरीले सानो। ए, भिडियो सुरु गरिसकेको? ए नमस्ते, स्वागत छ सबैजनालाई आजको मेरो नयाँ भ्लगमा तपाईँहरू सबै दाजुभाइ दिदीबहिनीहरूलाई। अन्त नि यो गिटार ठाडो बजाउन आउँदैन, गिटारको जीको अर्थ पनि मलाई थाहा छैन के होइन कि, त्यतिकै यसो बोकेको मात्रै हजुरहरूलाई। खै क्यामराम्यानज्यू, thank you so much, तपाईँलाई आज यतिको क्यामराम्यान गरिदिनु भएकोमा तपाईँलाई भरे म खोले खुवाउन चाहन्छु। यो गिटारको बारेमा स्पेसल भन्नुपर्दाखेरि चाहिँ यो गिटार चाहिँ एकदमै मेरो फेभरेट गिटार, मेरो आफ्नै होइन। अनि मेरो कान्छी नानाको बिहेमा हाम्रो भेनाजुलाई चाहिँ हाम्रो एन्ड्रु सोल्टी, अहिले हाल उहाँ मलेसिया कि कतार कता हुनुहुन्छ होइन, थाहा भएन, दुईवटा देशमा एउटा देशमा चाहिँ हुनुहुन्छ। उहाँ अहिले विदेश हुनुहुन्छ, आफ्नो देशभन्दा धेरै टाढा। अनि उहाँले चाहिँ गिफ्ट दिनुभएको थियो हाम्रो आशिष भेनालाई बिहेमा होइन। अनि यो गिटार चाहिँ मैले मेरो कान्छी दिदीलाई भने, मलाई एक दुई दिनको लागि दिनु न नाना भनेको, लानु चाहिँ लैजा, पछि भान्जा ठुलो भएपछि चाहिँ दे भन्दै हुनुहुन्थ्यो नानाले। हुन्छ हुन्छ भने अहिले मैले पचाएँ यो गिटार। अनि अहिले भान्जा पनि ठुलो भइसक्यो, भान्जालाई सिकाएँ भन्दैछ नानाले, अब अलिअलि आउँछ, केही पनि आउँदैन। अनि टक्कसँगले अहिले भान्जा पनि एकदम ठुलो भइसक्यो होइन, मलाई नै अनि हान्ला जस्तो क्या, भान्जा ठुलो भइसक्यो। अनि यो गिटार चाहिँ भान्जालाई दिनुपर्ने। अनि पहिला पहिला चाहिँ म के गर्थेँ भने गिटार खास मलाई गिटार बजाउनु पनि आउँदैन। अनि साँच्चै भन्नुपर्दा गिटारको जीको अर्थ पनि मलाई थाहा छैन क्या, के हुन्छ कसो हुन्छ केही पनि थाहा छैन हजुरहरू, कुनै बाटो होइन। म्युजिकको त झन् एम पनि म जान्दिनँ, गाउनु पनि आउँदैन, बजाउनु पनि आउँदैन, जिरो लेभल क्या म। तर यसो हल्का साथीभाइहरूले यसो यसलाई चाहिँ यो कर्ड भन्छ है, यो कर्ड भन्छ है भनेर यसो एक दुईवटा सिकाएको थियो। त्यही ए यसलाई चाहिँ यो कर्ड भन्दो रहेछ भनेर चाहिँ एक दुईवटा कण्ठ गरेको थिएँ। अनि त्यसैद्वारा पहिला टिकटकमा एकदम अब साथीहरू चाहिँ एकदम टिकटक लाइभ बस्ने मेरो साथीहरू, अनि मलाई पनि एकदम बस्नु मन लाग्थ्यो, लाइभमा बस्थ्यो केटाहरू, एउटा गिटार समाइहाल्थ्यो झ्याप्पसँगले, अनि पुरा लाइभ बस्थ्यो क्या रात दिन, मलाई पनि एकदम रहर लाग्थ्यो। अनि एकचोटि चाहिँ पुरै टिकटक क्रेजी भइयो, अनि गिटार ल्याइयो होइन। अनि सानमा जान्नु तान्नु केही छैन, अब न गाउन आउँछ, न स्वर राम्रो छ, न गिटारको कर्डहरू आउँछ, गिटार त आउँदै आउँदैन पिटिक्कै। तर पनि मेरो भाइ अहिले जुन क्यामराम्यान थियो, अनि भाइसँग चाहिँ मैले टिकटकतिर भिडियो बनाउँदै लाइभ बस्थेँ क्या, अनि भिडियोहरू पनि हाल्थेँ। अहिले त्यो भिडियो हेर्छु टिकटकको त्यो पुरानो मेरो भिडियोहरू, म आफैलाई सरम लाग्छ, छ्या कस्तो भिडियो बनाएछु नि भनेर आफैलाई लाज लाग्छ क्या। अब राम्रो गाइएको पनि थिएन, राम्रो बजाएको पनि थिएन नि त, अनि अहिले आफैलाई सरम लाग्छ त्यो भिडियोहरू देख्दाखेरि। त्यो भिडियोहरू चाहिँ पहिला पहिला टिकटकको त्यो चढ्दै अलिक दिमाग पनि थिएन क्या, अलिक सानै पनि थियौँ क्या, दिमागै छिपेको थिएन नि, मान्छे त यत्रै त थिएँ म, बजिया बढिनँ। त्यही हो हजुरहरू। अनि पहिला पहिला कस्तो टिकटकहरू बनाउँथेँ, म आफैलाई सरम लाग्छ त्यो गीत गाएको सुन्दा, त्यो गिटारहरू बजाएको सुन्दा। अनि त्यो भिडियोहरू मसँग अझै पनि छ तीमध्येको, अनि धेरै छ त्यस्तो मेरो आइडीमा, तर तिनवटा भिडियो चाहिँ म तपाईँहरूको माझमा देखाउँदैछु। अनि पहिला यो धेरै 2-3 साल अगाडि त्यो लकडाउनको बेला चाहिँ त्यस्तो चलिरहेको थियो क्या हाम्रो लाइफ। अनि टिकटक लाइभ बस्ने हिरो हुने, आफूले आफूलाई जान्नु तान्नु केही छैन, सिङ्गर ठानेर लाइभ बसिन्थ्यो टिकटकमा। अनि तीमध्येको तिनवटा मेरो भिडियो चाहिँ म तपाईँहरूलाई देखाउन चाहन्छु है त।
लकडाउन टाइम पास है, आउने त होइन, भाइसँग ट्राई। 1 2 3 गो।
नसुने गरी मेरो कुराहरू आज फेरि रिसाउँदै तर्के नजर नराखुन माया। साना साना कुरा नबुझी भए नि नभए नि खुसी, रिसाउँदै हात छोडी नजाउन मायालु गाजलु आँखैमा।
हेलो, आज चाहिँ म फुत्केर गयो उमेर भन्ने गीत ट्राई गर्छु है त, आउने चाहिँ होइन, ट्राई। 1 2 3 गो।
फुत्केर गयो उमेर नि ढाकाले ढाकेर राखेको, आफैमा आइलाग्यो कि खै के जवानी भरको ढाटेको, बुझ्न अनि भिडियोहरू तपाईँहरूले पनि हेर्नुभयो होला, तपाईँहरू पनि हाँसेरै हाँसेरै झन्डै मर्नुभयो होला क्या होइन। अनि कस्तो सरमै लाग्दछ क्या यो भिडियो चाहिँ, मलाई नै हाँस उठ्छ त्यो गाएकोहरू, गीत गाएकोहरू सुन्दाखेरि, बजाएको सुन्दाखेरि। अब लकडाउनको बेलामा त्यो टिकटकको जोसमा अब के गाउँदैछु के बजाउँदैछु भन्ने पनि लाज पचाएर गरिएछ क्या, त्यही हो। अनि रमाइलो थियो। अहिले चाहिँ म गाउँदिनँ पनि बजाउँदिनँ पनि, मलाई एकदम लाज लाग्छ, किनभने मलाई गिटार पनि बजाउन आउँदैन, गाउनु पनि आउँदैन। त्यही हल्का एक दुईवटा कर्डहरू सिकेको अनुसारमा चाहिँ हानिदिएको होइन। त्यही हो गिटारको बारेमा भन्नुपर्दा। अनि गिटार त्यही भएर मैले राखिदिएँ। अब आउने बजाउँदै गाउन आउने भए त म भ्लगतिर गाउँदै बजाउँदै यसो ट्राभल भ्लग गर्थेँ होइन, तर लाज लाग्छ हौ अलिअलि। अब एक दुईवटा कर्ड आउँछ, बजाउनु पनि आउँदैन, के भिडियो गरिबस्नु, कति न बित्थामा कति ट्यालेन्टहरू हुनुहुन्छ अहिलेको भ्लग बनाउने टिकटक बनाउनेहरू होइन। उहाँहरूको अगाडि म केही होइन, बरु यत्तिकै बोलेर भिडियो बनाउँछु भनेर चाहिँ छोडिदिएको। त्यही हो गिटारको बारेमा भन्नुपर्दा। अनि आज चाहिँ हाम्रो जेठा दाई भोला लभर हुनुहुन्छ। अनि भोला लभर दाई जहाँ हाम्रो गाउँको जेठा दाई चाहिँ जहाँ जानुहुन्छ त्यहाँ भोलाको खोल छोडेकै हुन्छ अरे क्या। मान्छेले ए जेठा यो बाटो गएछ भनेर चाहिँ त्यो भोलाकै खोलबाट थाहा पाइदिन्छ अरे, त्यस्तो भोला लभर हुनुहुन्छ। ओ भोला लभर त्यहाँ फाल्नुहुन्छ? ए
फालेको होइन दाइ।
यहाँ मामा जेठा दाईले भोलाको खोल यहाँ फालो है भुइँ आँगनमा।
होइन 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 होइन, ऊ पर फालेको, ऊ पर।
जेठा बारी
होइन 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 होइन, ऊ पर सिम्मल बारी फ्याँकेको।
अँ म हेर्छु सिम्मलबारी, यहाँ छ सिम्मलबारी।
भाइले
ए यहाँ आँगनमा फालेर सिम कहाँ फाल्नुभयो अरे?
होइन, मैले पर फ्याँकेको छु। आफै टिपेर ल्याएको है।
कहाँ फाल्नुभयो?
होइन, ऊ पर सिम्मल बारी त फ्याँकेको।
जेठा भएछ भन्दै थियो, होङरायतिर पनि भोलाको खोल छ होला भन्दै थियो है।
ए भन्छ नि अब को को कुन्दा खान्छ म।
तपाईँ जहाँ जानुहुन्छ त्यहाँ भोलाको खोले पुरिन्छ अरे।
ल लु जाउँ
हाम्रो जेठा दाइ चाहिँ भोला लभर हो।
जाउँ जाउँ जाउँ।
अस्ति एलसी नानाले के भन्नुभयो थाहा छ? गफ गरेको होइन, भिडियो हेर्नुहुन्छ कि त्यो हाम्रो जेठा दाइ जहाँ जान्छ भोलाको खोलले पुरिन्छ, त्यसो भन्दै हुनुहुन्थ्यो अस्ति।
के भन्नु? ए पुर्छ त अब खाएपछि धेरै खोल हुन्छ अनि प्लास्टिक धेरै हुन्छ।
भोला खानु कम गर्नु, यस्तोमा पछि यो गाला सुनिन्छ नि थाहा हुन्छ अनि त्यस पछाडि भोला चुरोट जहाँ रक्सी खैनी मनाइ गर्नु होला।
दोकानको दोकान सुन्नु।
एकछिन एकछिन म पुऱ्याएर आउँछु। जहाँ रक्सी भोला खैनी कम गर्नु होला जेठा दाइ। ल तपाईँहरूले देखिहाल्नु भयो होला होइन, हाम्रो जेठा भोला लभर चाहिँ अगाडि नै जानुभयो क्या।
गर।
अनि म त्यहाँ अलिकति एकछिन चप्पल सप्पल साटेछ, लाउँदा ओर्दा ढिलो भयो। केटाहरू अगाडि छ, हाम्रो भाइ पनि छ जेठा दाइ। हामी बोट खेल्नु जाँदैछौँ। तपाईँहरूले देखिहाल्नुभयो जेठा भोला लभर खै कस्तो कम्ता भोला खाँदैन हौ जेठा दाइले, बरु भात खाँदैन होला। 50 रुपियाँको भोला किनिदियो भने बिहानै अस्ति 6 बजी हामीले माथि ठेक्कामा गरेको थियौँ होइन, सिमेन्ट बोक्ने हाम्रो रुबेन सोल्टीको भिडियो पनि गरेको छु मैले। बिहानै 6 बजी 50 रुपियाँको भोला किनिदिएको बुढोलाई, 3 बजी त फिनिस 50 रुपियाँको भोलाले। अनि एक दिन पनि थाम्दैन बुढोलाई, यति धेरै खान्छ। अब पैसा त त्यो ठिकै छ, आउँछ जान्छ होइन यसो म बेला मौकामा, तर बुढो छिटो रोग लाग्छ होला बुढोलाई, नखानु धेरै भन्दा। अनि भोला बुढोको फेरि ब्याजत गरेको चाहिँ होइन, फेरि भाइले ब्याजत गरेर भिडियोमा भन्ने हुन्छ। जस हाम्रो जेठा दाइ सबैसँग मिल्नुहुन्छ अनि हरेक गाउँमा दुःख सुख पर्दाखेरि सुख दुःखमा साथ दिनुहुन्छ, सबैले प्यारो, सबैको प्यारो जेठा भने चाहिँ सबले चिन्छ क्या, त्यति राम्रो हुनुहुन्छ। अब चाहिँ हामी बोट खेल्न यहाँ, ओइ मितर यहीँ बस्छौ तिमीहरू त? यहीँ रहेछ नि हाम्रो जेठा दाइ भोला लभर, क्यामेरा देखेछ हेर्दा फेरि उफ त्यहाँ रहेछ भोला लभर। ए तपाईँ पनि भ्लग गर्नु भएको अबदेखि? भ्लग सुरु गरेको? यस, यस्तो नाच्नु न अस्ति जस्तो, त्यसरी नाचिन्छ। गाउँ चाहिँ कस्तो दामी देखिरहेछ यार। नौ डाँडै काटौला, गाउँघरलाई ढाटौला, चाहिँदैन महल झुपडीमै आटौला माया। फोटो खिचिदिनु, त्यो गीत बन्द गर त ल, उभि यहाँ फोटो खिचिदिनु पर्ने भयो है केटाहरूको। हाँ यहीँ त खिचिदिन्छु त, अनि बस् न, ब्लरबाट खिच्छु, गीत बन्द गर ल। जेठा दाइ तपाईँ पनि आउनु योसँग फोटो खिच्नु। हाँ आउनु न, एउटा खिचिदिन्छु, आउनु न, फेसबुकमा हाल्छ अरे यसले। आउनु न फोटो। योसँग खिच्नु, जेठासँग चित्तै दुखाउँछ फेरि, उनीहरूले मात्रै खिच्छ भन्छ, सोझ हुनुहुन्छ नि त। ए, त्यस्तो होइन, अलिक राम्रो बस्नु न, लाइक आउने, राम्री राम्रीहरूले पो हेर्नुहुन्छ त। पुड्के देखियो हौ, छेद खुट्टा सिधा पार्नु। ल ल, हाम्रो जेठा हेर न मस्केको। ल ल ल, 1 2 3, ल एकदम खुसी। त्यस्तो नगरेर सिधा कति बोका रहेछ भन्नुहुन्छ क्या जेठा दाइ चाहिँ लास्टै मजाक गर्ने हुन्छ होइन। ल असाध्यै रमाइलोको हुनुहुन्छ हाम्रो जेठा दाइ चाहिँ।
औ बोका जस्तो गर्दैछ। त्यही हो। अनि एक जमानामा चाहिँ जस लास्टै टिकटक क्रेजी थिएँ म पनि। हुन त फलोवर्स हुनु चाहिँ छैन, फेरि मेरो त फलोवर्स थिँदा पनि थिएन होइन। अनि साथीहरूको फलोवर्स हेर्थेँ, अनि अलिक सेलिब्रेटीहरूको, अलिक ट्यालेन्ट टिकटक स्टारहरूको हेर्थेँ होइन, दिदीबहिनीहरूकै धेरै लाइक देख्थेँ क्या, केटाहरूको भन्दा पनि केटीहरूको फलोवर्स हेर्थेँ, 40-50 हजार लाइक त्यत्तिकै जान्थ्यो। आम्मामामा, अरूको लाइक भ्युज हेरेर आफ्नो निन्द्रै नलाग्ने, मरेर एउटा टिकटक बनाएँ मिहिनेत गरेर कता कता गएर 200-300 भन्दा भ्युज नजाने, मरिगए पनि। अनि त्यस्तो जमाना थियो, अरूको लाइक भ्युज हेऱ्यो लोभ आयो होइन, अनि अरूले टिकटकमा गीत गाएको बजाएको हेऱ्यो, रहर लाग्दो रहेछ क्या अरूलाई हेरेपछि लाइफमा होइन। जस मैले चाहिँ त्यही लकडाउनको बेला क्या त्यस्तै थिएँ क्या, अरूको फलोवर्स हेरेर लोभ आउने, स्वार्थी त मान्छे भइहाल्छ नि, म त स्वार्थी नै थिएँ, डा गर्ने क्या यत्तिको भए त भन्ने हुन्थ्यो। अनि गिटार बजाउँदै गाउने लाइभमा कसैले टिकटकमा फलोवर्सहरू बढाइहाल्थ्यो, लाइक त्यस्तै आउँथ्यो। मेरो चाहिँ गएन, मरेर मरेर 300-400 भ्यू जान्थ्यो। पछि पछि त गएको पनि थियो होइन। अनि त्यो किन गफ गर्नु, अझै पनि मेरो आइडीमा गएर हेऱ्यो भने प्रशस्तै मात्रामा लाइक कमेन्टहरू चाहिँ बटुलेँ मैले, तर के पाएँ लास्टमा, यस्तो पाएन नि, लाइक भ्युजले कहाँ खानु दियो त। रिचार्ज चाहिँ पसलमा कति तिरेँ मलाई मात्रै थाहा छ। घाम चाहिँ त्यहीँ छ है, अझै पनि डुबेको छैन, अहिले 5 बज्यो होला। त्यहाँ चाहिँ केटाहरू गइरहेको छ, हेर्नु न ठाउँ हेर्नुहोस् है, ठाउँ हेर्नुहोस्, आउनु सक्नुहुन्छ तपाईँहरू, आउनु सक्नुहुन्छ है। हाम्रो गाउँ चाहिँ चुइँ ए चुली माथिल्लोपट्टि त निङ्रो तामा च्याउ पाउँछ नि हजुरहरू प्रशस्तै मात्रामा, तर एक दिन मिहिनेत गर्नुपर्छ है यता जानुलाई। धमाधम फोटोसोटो पनि हाम्रो सुट भइसक्यो होइन। अब चाहिँ पछाडि जेठा दाइ र भाइ पनि आउँदैछ, किनभने जेठा दाइ एकदमै मजाको हुनुहुन्छ नि त, बुढाको त्यही त हो, दुई दिनको जिन्दगी पिर लिएर पनि के गर्नु हजुरहरू। मेरो पनि मनभरि यति व्यथा पीडाहरू छ नि, दुःख भनेको ठाउँमा छँदैछ, तर के गर्ने, पिरै मनमा पिरै पिर छ भनेर रुँदै हिँड्नु भएन नि त दुनियाँको अगाडि, हाँसोको पात्रो भइन्छ। त्यही भएर चाहिँ चिल टाइम हिँडिरहेको छु। यो भनेको छैन, यो नभएपछि जेठा दाइ जति खुसी हुनु खोज्दा पनि नहुँदो रहेछ जिन्दगीमा। पैसा हुनै पर्ने रहेछ,
हो नि, कान्छ
पैसा त हुनै पर्यो नि त, पैसा भएन भने त केही पनि हुँदैन रहेछ।
हुनै पर्यो।
आज हामी पारीको पारीको वारीको वारीको खेल्नुपर्छ क्र्याम बोर्ड।
हो सर।
लास्ट न्यु खोज्छ कि अन्त सोल्टीले सेकिदिउँ आज, निल हान्नुपर्छ बुढोलाई।
ए हजुर, सेकिदिउँ सेकिदिउँ ल।
त्यही हो, हामी धमाधम गइरहेका छौँ। अब चाहिँ हामी बोर्ड खेल्ने ठाउँ पनि आइसक्यौँ। उफ, यताबाट छिर्नु र यहाँ चाहिँ बार बार्नु भएको रहेछ होइन, तर हामीले चाहिँ फोडेको होइन है यो। सबै मान्छे यहाँबाट हिँड्नु थाल्यो, सबै मान्छे यहाँबाट हिँड्नु थाल्यो भन्दैमा हामी पनि त हिँड्नु त भएन, त्यो गलत हो। तर अब के गर्ने, अब के गर्नु होइन, हिँड्नु बाध्य भयो म। हजुरहरू अब आजको भिडियोहरू यस्तै यस्तै नै रह्यो मेरो। आज छोटो छोटो भ्लग बनाउँछु म चाहिँ, किनभने घाम पनि भएर आउँछ, कता कता जानु पाउँदा चाहिँ म राम्रो राम्रो भ्लगहरू बनाउँछु। ओ यता यता त्यताबाट होइन, धानबारीबाट त फेरि धनीले फेरि कट्टा हान्छ नि फेरि। त्यही हो। अनि यसो मैले आज भ्लग भोलि मात्रै बनाउनु पऱ्यो सोचिरहेको थिएँ, फेरि त्यो गिटार हातमा आएपछि कस्तो त्यो पहिलाको यादहरू आइहाल्यो क्या, आइहाल्दो रहेछ क्या याद। जस्तै एउटा केटी र एउटा केटा बोलिन्छ नि, अनि पछि त्यो आफूसँग बोलेको केटी देख्दाखेरि याद आउँछ होला क्या पहिला पहिलाको, ओहो योसँग त पहिला भन्ने, त्यस्तै हो क्या। गिटार देख्ने बित्तिकै मैले पनि त्यो पहिलाको टिकटक जस एकचोटि लकडाउनको समयमा एकदमै टिकटक क्रेजी थिएँ होइन म पनि। अनि अरूको लाइक भ्युज हेरेर लोभ आउने, अरूले बजाएको देखेपछि म पनि सिक्छु भन्ने टाइपको। जस बजाउनु पनि आउँदैन थियो, गाउनु पनि आउँदैन थियो, तर पनि यसो राम्रो कमेन्ट पनि आउँथ्यो, नराम्रो कमेन्ट पनि आउँथ्यो। आफैलाई सरम लाग्छ अहिले त्यो भिडियो देख्दा, कम्ता लाज लाग्दैन हौ। त्यही हो एकचोटि। अहिले त म टिकटक पनि चलाउँदिनँ होइन, म टिकटक चलाउँथेँ, अनि त्यस पछाडि अहिले ठुलो भएर पनि टिकटक चलाउँथेँ म, तर त्यसरी गाउँदै चाहिँ हालिदिरहेको थिएँ, यसरी लिपसिङ गर्थेँ अरूको गीतहरूमा। तर जब त्यो टिकटक ब्यान्ड भयो होइन, त्यस पछाडि चाहिँ मैले छोडिदिएँ चलाउनु। अहिले कतिपयले चलाइरहनु भएको रहेछ टिकटक, तर मलाई चाहिँ के लाग्छ भने नेपाल सरकारले जबसम्म नेपालमा पनि टिकटक फेरि अनब्यान भयो भनेर चाहिँ प्रचार गर्दैन होइन, तबसम्म चाहिँ म चाहिँ नचलाउने, इलिगल हुन्छ जस्तो लाग्छ क्या मलाई। त्यही भएर म चलाउँदिनँ, नत्र भने त चलाउनु मन लाग्छ, सबैले चलाएको देख्छु अहिले पनि। अनि मलाई पनि मनपर्छ टिकटकहरू चाहिँ अलि राम्रै बनाउँथेँ क्या म पनि, भ्युज आउँथ्यो धेरै। मेरो भ्लगमा चाहिँ भ्युज आउँदैन, लाइक गर्नु, सब्सक्राइब गर्नु, सेयर गर्नु है हजुरहरू। म चाहिँ युट्युब मात्रै चलाउने निर्णय गरेँ क्या, नत्र भने म युट्युब चलाउँदिनँ थिएँ टिकटक हुँदाखेरि। अब टिकटक नेपालमा ब्यान्ड छ, त्यो चोरेर के चलाउनु होइन, अनि इलिगल जस्तो हुन्छ भनेर मैले चाहिँ नेपाल कानुन विपरीत किन जाने भनेर हौ सिधै, भोलि पर्सि फेरि के होला, आइडीहरू छ के के को होइन, ह्याक होला, त्यही भएर म चाहिँ चलाउँदिनँ। अनि टिकटक चलाउँदिनँ अहिले। नेपाल सरकारले पत्र ल अनब्यान भयो भनेर नेपाल सरकारले दिइसकेपछि मात्रै म चाहिँ चलाउने निर्णय छ। जुन दिन त्यो पत्र आउँछ खोलिहाल्छु। त्यही हो, thank you so much. अनि आफ्नो ख्याल राख्नु होला, खुसी रहनु होला जहाँ भए तापनि। धन्यवाद जतिजनाले आफ्नो अमूल्य समय दिएर लास्टसम्म मेरो भिडियो हेरिदिनु भयो। छिटो छिटो बोल्दैछु किनभने आइसक्यो नि त ठाउँ, मान्छेको सामु भ्लग बनाउनु लाज लाग्छ। आजलाई बिदा हुन चाहन्छु। हजुरहरू मनमा लागेको कुराहरू गटटङटङ भन्न सक्नुहुनेछ, कमेन्ट बक्स खुल्ला छ। यति भन्दै हजुरहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिहाल्नु होला, लाइक गरिहाल्नु होला, मनमा लागेको कुरा कमेन्टमा छोड्नु सक्नुहुनेछ, सरर पढेर रिप्लाई गर्नेछु। आजलाई बिदा हुन चाहन्छु म टिकाराम राई। हस् त हजुरहरू, मेरो टिकटकको यात्राहरू त्यस्तो थिए, पहिला एकदम क्रेजी थिएँ, केही जान्नु तान्नु छैन, या दिने। खुसी रहनु होला। मनमा चोट लागेको छ भने केही कुराले मेरो मुखबाट निक्लेको बोलीबाट सो सरी। दुई दिनको जिन्दगी के छ र, साथी बनाऔँ, मिलौँ, रमाइलो गरौँ, खुसी रहनु होला जहाँ भए तापनि। हस् त धन्यवाद, भोलि भेट्न चाहन्छु है त अर्को भ्लगमा। Bye bye.